हेलो अनि नमस्ते सबैजनालाई, welcome back again the Nepal Alpha च्यानलमा। आज हामी कुरा गर्छौँ डिमान्ड एन्ड सप्लाईको बारेमा, डिमान्ड जोन र सप्लाई जोनको बारेमा। यो भिडियो बनाउँछु भनेर भनेको एक हप्ताभन्दा बढी हुन लागिसक्यो, भिडियो बनाउनु पाएको थिएन, त्यसको लागि धेरै धेरै सरी। ल ढिलो चाँडो, I mean ढिलो नगरिकन अब सुरु गरिहालौँ हाम्रो डिमान्ड एन्ड सप्लाईको बारेमा है त। कन्टेन्ट डिमान्ड एन्ड सप्लाईको बारेमा आज हामी के के पढ्छौँ या के के सिक्छौँ भन्दाखेरि what is demand and supply obviously होइन। अब डिमान्ड एन्ड सप्लाई भनेको के हो अनि how to identify in a chart, कसरी चाहिँ यसलाई चाहिँ अब लगाउने चार्टमा, कसरी फाइन्ड आउट गर्ने यो ठाउँ चाहिँ डिमान्ड हो, यो ठाउँ चाहिँ सप्लाई हो भनेर होइन। के यो नेप्सेमा काम गर्छ, कति टाइम फ्रेममा गर्नुपर्छ होइन, कसरी गर्ने, यो सबै कुराहरू चाहिँ अब हामी फर्दर अगाडि पढ्छौँ, सिक्छौँ भनौँ होइन। So let's move. पहिलो आयो हाम्रो डिमान्ड एन्ड सप्लाई भनेको के हो होइन। र डिमान्ड एन्ड सप्लाई भनेको यसको सेकेन्ड नेम हामीले भन्नुपर्दाखेरि एकुमुलेसन र डिस्ट्रिब्युसन नै हो। तर जोन भनेर आइसकेपछि के हुन्छ भने एकुमुलेट जहाँ भएको थियो, जहाँबाट मार्केट के भयो भने किन्न थालिएको थियो, त्यो ठाउँलाई हामी डिमान्ड जोन भन्छौँ। किन भन्दाखेरि पछि गएर इनकेस मार्केट त्यो ठाउँमा आयो भने के हुन्छ, त्यहाँबाट फेरि मार्केट किनिने सम्भावना बढी हुन्छ भएको भएर त्यसलाई चाहिँ हामीले डिमान्ड जोन भनेर मार्क गरेर राख्ने काम गर्छौँ होइन। मार्केट आयो भन्दैमा किन्ने काम होइन, त्यहाँबाट मार्केट फर्किन दिनु पऱ्यो होइन। एज अ ट्रेडर भइसकेपछि हजुरहरूलाई पनि थाहा होला ट्रेड कसरी गर्ने भनेर। सो डिमान्ड जोन भनेको त्यो भयो भने डिस्ट्रिब्युसन जहाँबाट सुरु हुन्छ त्यसलाई चाहिँ हामीले सप्लाई जोन भनिन्छ होइन, सिम्पल। र बिचमा अब के हुन्छ भने रिएकुमुलेसन भन्ने पनि हुन्छ, रिडिस्ट्रिब्युसन भन्ने पनि हुन्छ। त्यो चाहिँ अब फर्दर हामी चार्टमै स्टडी गर्ने बेलामा, चार्टमा एनालाइसिस गर्ने बेलामा त्यो बेलामा म बनाउँला है त, कुन चाहिँ रिडिस्ट्रिब्युसन भयो, रिएकुमुलेसन भयो। प्रायः जस्तो हाम्रो नेपालको मार्केटमा चाहिँ कहिले पनि मार्केट लोसम्म फर्केर आउँदैन। यदि लोसम्म फर्केर आयो भने त्यो मार्केट तल त्यो लो तोडेर नै तल झर्ने सम्भावना के हुन्छ भने एकदमै बढी हुन्छ। जुन एकुमुलेट भएको यो जुन मेन जोन छ, यो जोनमा मार्केट आइपुग्यो भने मार्केट यहाँबाट तलै जाने सम्भावना बढी हुन्छ। मार्केट नेपालको मार्केटमा चाहिँ के हुँदो रहेछ भने रिएकुमुलेसन भनेर जुन भन्यो त्यो ठाउँमा बरु हामीले बाई पाइन्छ होइन। र रिडिस्ट्रिब्युसन भन्नाले मेजर डिस्ट्रिब्युसनको ठाउँमा चाहिँ हामीले पाइँदैन भने रिडिस्ट्रिब्युसन भएको छ भने हामीले त्यो पोइन्टमा चाहिँ फेरि के गर्न पाइन्छ, सेल गर्ने ऊ चाहिँ पाइन्छ है। अब जाउँ next, how to identify in a chart. हामीले चार्टमा आइडेन्टिफाई कसरी गर्ने होइन। अब एकुमुलेसन डिस्ट्रिब्युसनको बारेमा मैले भनिहालेँ। जब हजुरहरूलाई एकुमुलेसन भएर मार्केट मुभ भएको थाहा हुन्छ त्यो जोन मार्क गर्ने, झन् पुल ब्याक आउँछ, त्यो पुल ब्याक आइसकेपछि त्यहाँ इन्ट्री लिने, स्टप लस त्यो के अरे जोनको लोमा राख्ने भने इन्ट्री हामी अब त्यो टच हुने बित्तिकै लिन नि मिल्यो होइन, या अरू फर्दर तल कुरे नि भयो या यहीँ पोइन्टबाट किनेर फेरि बाई गरिन्छ, फेरि एकुमुलेट भयो होइन, फेरि त्यही फेजले हामीले के गरिन्छ, बाई गरिन्छ। डिस्ट्रिब्युसन हुन थालेपछि फेरि त्यही फेजले रिटेस्ट आउने बेला सेल गरिन्छ भने त्यही फेजले फेरि रिटेस्ट आउने बेला के गरिन्छ, सेल गरिन्छ। डाउन ट्रेन्डमा हामीले सकेसम्म के भन्छ भने सप्लाई नै खोज्नुपर्छ, सप्लाई जोनमा नै फोकस गर्नुपर्छ भने अप ट्रेन्ड छ भने हामीले के गर्ने त भन्दाखेरि बाईमा नै फोकस गर्ने होइन। ट्रेन्ड अनुसार हामी पनि हिँड्नु पऱ्यो। चार्टमा भन्नुपर्दाखेरि हाई लोजहरू म्याटर गर्छ होइन। यो हायर हाई थियो, यो होइन लोवर हाई, जहाँबाट चाहिँ के भयो भने मार्केटले सप्लाई जोन के गर्यो, यो हायर हाईबाट एकुमुलेसन स्टार्ट भएको थियो, सरी डिस्ट्रिब्युसन स्टार्ट भएको थियो। पछि गएर मार्केट जब त्यो ठाउँमा आइसकेपछि फेरि के भयो, रिडिस्ट्रिब्युसन सुरु भयो। किनकि यही ठाउँमा गएर मार्केट यहाँबाट के भयो, फेरि डिस्ट्रिब्युट भयो। यो यहाँबाट के भएको थियो, मार्केट बढ्न थालेको थियो, एकुमुलेट भएर मार्केट के भएको थियो, डिमान्ड पाएको थियो, यहाँबाट बढ्न थाल्यो नि त। Then यही पोइन्टमा आइसकेपछि फेरि के भयो भने रि बढ्यो। अब चाहिँ के गर्यो भने यो सप्लाई जोनलाई ब्रेक गरेर मार्केट माथितिर गयो होइन। सप्लाई जोन र डिमान्ड जोनको कुनै कुनै बेफाइदाहरू होइन, त्यसको लास्टै झुक्क्याउने कुराहरू छ, त्यो पनि चार्टमा नै कुरा गरौँ ल, अहिलेलाई बुझौँ मात्रै है। यो भयो सप्लाई जोन, डिमान्ड जोन कहाँ कहाँ लाग्छ, यो मेजर कुरा चाहिँ हाई र लोमा नै लाग्छ है त। Does it work in NEPSE? के यो नेप्सेमा काम गर्छ त? यस र नो। यसको लागि भन्नुपर्दाखेरि दुइटै आन्सर हुन्छ। किन भन्नु पर्दाखेरि हामी यहाँ हेरौँ, यहाँबाट के भएको थियो, मार्केट सप्लाई सेल अप भएको थियो, राइट? यहाँबाट डिस्ट्रिब्युट भएको थियो, यहाँबाट के भयो, मार्केट बढेको थियो, सेम पोइन्टमा आएर के गर्यो, मार्केट यहाँबाट फेरि बढ्यो होइन। डिमान्ड जोनबाट के भयो, मार्केट बढ्यो, तर यो सप्लाई जोनमा आइसकेपछि मार्केटले रियाक्ट गर्यो, तर के भयो, फेरि मार्केट कन्टिन्युसन अप ट्रेन्ड नै लाग्यो होइन।
अब फेरि यहाँबाट डिमान्ड जोन थियो, अब मार्केट अप ट्रेन्ड छ भन्ने हामीलाई थाहा भइसकेपछि हामी सप्लाईतिर भन्दा पनि डिमान्डतिर फोकस गर्छौँ। मार्केट फर्केर आयो डिमान्ड जोनमा, अनि हामी के भयो, यहाँबाट फेरि एउटा बाई पोटेन्सियल भयो, हामी यहाँबाट बाई लिन मिल्यो, करेक्ट। अब यहाँबाट के भयो, मार्केट डिस्ट्रिब्युट हुन थाल्यो होइन। मार्केट यहाँबाट झरिसकेपछि फेरि पुल ब्याक आयो, पुल ब्याक आइसकेपछि मार्केट यही पोइन्टबाट फेरि झऱ्यो, यो पोइन्टमा फेरि रिडिस्ट्रिब्युसन भयो, फेरि यो पोइन्टमा फेरि रिडिस्ट्रिब्युसन भयो होइन, फेरि रिडिस्ट्रिब्युसन भयो, गर्दै गर्दै मार्केट तल झऱ्यो नि त। यो पोइन्टमा फेरि अब हामी जोनहरू मार्क गर्छौँ, जोनहरू मार्क गर्ने बेला कसरी मार्क गर्ने, के गरेर मार्क गर्ने, त्यो पनि अहिले कुरा गरौँला। मार्केट त्यही गयो, त्यही सप्लाई जोनमा आइसकेपछि मार्केटले फेरि के गर्यो, तलतिर गयो होइन। अब डिमान्ड जोनमा फेरि रियाक्ट गर्यो, तर के भयो, कन्सिस्टेन्सी दिन सकेन, मार्केट अप ट्रेन्ड फर्किन सकेन, अनि then brake गर्यो, रिटेस्ट गरेर फेरि तलतिर झऱ्यो। अब यो डिमान्ड जोन र सप्लाई जोनले सपोर्ट एन्ड रेसिस्टेन्सको पनि काम गर्छ, तर कसरी गर्छ त्यो पनि कुरा गरौँला अहिले फर्दर अगाडि। अहिले चाहिँ सिर्फ यो डिटेलहरू मात्रै बुझौँ है। टाइम फ्रेम एकदम इम्पोर्टेन्ट हो होइन। जति ठुलो टाइम फ्रेम त्यति एक्युरेसी बढ्यो अभियसली मेन, किनभने जति ठुलो टाइम फ्रेम भयो त्यति धेरै डाटा हुन्छ हामीसँग, त्यति धेरै डाटा भइसकेपछि के हुन्छ, त्यति एक्युरेसी हाम्रो बढ्दै जान्छ, सिम्पल हो होइन। एक दिनको क्यान्डल हेऱ्यो भने 10 देखि 20% हाम्रो त्यो डिमान्ड एन्ड सप्लाई जोनले वर्क गर्ला भने हामी 3 महिना, 6 महिना, 1 वर्षको अनुसारले यदि गरिएछ भने के हुन्छ, एक्युरेसी हाम्रो अझै बढी हुन्छ होइन। सो अब ट्रेडर भइसकेपछि हामीले डेली, विकली, धेरैसम्म हेऱ्यो, मन्थलीसम्म हामीले के गरिन्छ, लेभलहरू मार्क गरिन्छ होइन। 3 मन्थभन्दा उता अब सबै इन्भेस्टरकोतिर गयो है। यो हो टाइम फ्रेम एकदम क्रुसियल हुन्छ। सेकेन्ड अब लास्टमा चाहिँ अब के हो, हामी कहाँ ट्रेड लिने, कसरी ट्रेड लिने, त्यो एउटा कुरा भयो। अनि कन्क्लुजन र आउटरो भनेको छ। कन्क्लुजनमा चाहिँ हामी के गर्छौँ भने यसको अल्टरनेटिभहरू के के छ होइन, र कसरी कसरी ट्रेड गर्न सकिन्छ एकुरेटली, अब त्यो कुराहरू चाहिँ अब यो दुईवटा पोइन्टमा हामी डिस्कस गर्छौँ। अब डाइरेक्ट चार्टमा जाउँ, अनि अहिले भनेका सबै कुराहरू के गरौँ भने चार्टमा नै स्टडी गरौँ है त। यो हो एनआइसी एसिया ब्याङ्क लिमिटेडको चार्ट खोलेको छु, किनभने यहाँ चाहिँ अलि नेप्सेको भन्दा बढी के भएको छ भने डिमान्ड एन्ड सप्लाई वर्क गरेको छ। सो जस बुझाउनको लागि अहिले चाहिँ के गर्छु भने म यो चार्टबाट चाहिँ हामी बुझ्छौँ है। डेली टाइम फ्रेमको चार्ट छ अभियसली। अब डिमान्ड चाहिँ कसरी हेर्ने एन्ड then supply Zone चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्नेतिर लागौँ है त हामी। पहिला यो पोइन्टबाट मार्केट के भइरह भने यो पोइन्टमा हेरौँ हामी है। यो पोइन्टबाट मार्केट हेर्ने हो भने मार्केट यहाँबाट झरिरहेको थियो होइन। मार्केट के गरिरहेको थियो, यहाँबाट झरिरहेको थियो। यो पोइन्टमा आइसके मार्केट के गर्यो, बढ्यो, करेक्ट। फेरि यो पोइन्टमा आइसके मार्केट के गर्यो, यहाँबाट फेरि बढ्यो होइन। यो पोइन्टमा आइसके मार्केट बढ्यो। अब मार्केट यहाँबाट के भयो, हामीलाई के लाग्यो, यहाँबाट मार्केट अब रिभर्सल। हामीलाई त यो अझै के अरे यताको मार्केट मुभमेन्ट त हामीलाई थाहा छैन नि त, यो त भइसकेको छैन, राइट। हामी करेन्टली अहिले के छौँ, यो प्राइसमा छौँ फर इक्जाम्पलको लागि है। सो के भयो भने यहाँबाट मार्केट के भयो, बढ्न थाल्यो, करेक्ट। सो हामीले यसलाई के गर्छौँ भने डिमान्ड जोनको रूपमा के गर्छौँ, मार्क गर्छौँ। मार्केट के भयो, यहाँबाट फर्किसक्यो नि त, एकचोटि फर्किसक्यो। यहाँबाट मार्केट एकचोटि फेरि माथिको रिभर्सल आयो भने हामीले चाहिँ यसलाई यो पोइन्टबाट के भयो, जहाँबाट मार्केट यसरी बढेको थियो यही पोइन्टबाट फेरि के भइरहेछ, मार्केट बढिरहेछ, which means यो डिमान्ड जोनले के गरिरहेछ, वर्क गरिरहेको छ भन्ने होइन। हामी यो पोइन्टमा किन्यौँ, मार्केट यहाँसम्म गयो होइन। अब टार्गेट कहाँसम्म हो, कतासम्म हो, आफ्नो ऊ हुन्छ। फेरि मार्केट तल आयो, त्यही डिमान्ड जोनमा के गर्यो, रिस्पेक्ट गर्यो र मार्केट माथितिर बढ्यो। फेरि यही डिमान्ड जोनमा रिस्पेक्ट गर्यो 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 गर्यो, फेरि मार्केट माथितिर गयो एन्ड फाइनली के गर्यो त, ब्रेक गर्यो होइन। मार्केट डिमान्ड जोन यो भयो होइन। अब ट्रेड कसरी गर्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड हुन्छ होइन। अब यो डिमान्ड जोन होइन, डिमान्ड जोन ब्रेक भइसकेपछि अब डिमान्ड जोनको अर्को फाइदा के छ भने डिमान्ड जोन एकचोटि सकिएपछि, त्यो डिमान्ड जोन हराइसकेपछि यसले चाहिँ अब अर्को काम गर्न थाल्छ, त्यो हो यसले गर्न थाल्छ अब रेसिस्टेन्सको काम होइन। भनेपछि मार्केटले अब एकचोटि यो डिमान्ड जोनलाई ब्रेक गरिसकेपछि मार्केटले अब यो डिमान्ड जोनले के गर्न थाल्छ त भन्दाखेरि रेसिस्टेन्सको काम गर्न थाल्छ होइन। मार्केट फर्केर आयो, एकचोटि फर्कियो, फेरि रिटर्न आयो, ब्रेक गरेको थियो होइन, तर होल्ड गर्न सकेन, फेरि त्यही जोनमा के भयो, रेसिस्टेन्सको जोनमा अड्क्यो अनि त्यहाँबाट फल भयो। फाइनली एउटा बिग मोमेन्टमको साथ के गर्यो, मार्केटले ब्रेक गर्यो। यो भयो डिमान्ड जोन होइन। अब डिमान्ड जोन यो पनि भयो, यहाँबाट मार्केट के भयो, माथितिर मुभमेन्ट गर्न थाल्यो, यहाँबाट मार्केट के भयो, बढ्यो। हामी अब मार्क गर्छौँ फ्युचरमा यो पोइन्टमा आयो भने हामी के गर्छौँ, बाई गर्छौँ भनेर हेऱ्यौँ, मार्केट फर्कियो, यो पोइन्टमा आयो। अब के गर्यौँ, मार्केट यहाँबाट रिभर्स भएको देखेपछि हामीले किन्यौँ, यो डिमान्ड जोन भ्यालिड भयो भनेपछि अब हामीले किनेपछि अब कहाँसम्म लैजाने आफ्नो कुरा भयो होइन। सेम गरी अब चाहिँ सप्लाई जोनको बारेमा हेरौँ। सप्लाईको जोन भने अभियसली जहाँबाट चाहिँ के भएको छ, डिस्ट्रिब्युसन स्टार्ट भएको छ। यो पोइन्टबाट के भएको छ, डिस्ट्रिब्युसन स्टार्ट भएको छ होइन। अनि यो पोइन्टबाट के भएको छ, डिस्ट्रिब्युसन स्टार्ट भएको छ। अनि यो पोइन्टबाट के भएको छ, डिस्ट्रिब्युसन स्टार्ट भएको छ होइन। अब यसलाई मार्क गरौँ, मार्केटले यसलाई रिस्पेक्ट गर्यो, झऱ्यो, यसलाई तानौँ अगाडि, मार्केटले यो जोनमा आयो, फेरि के भयो, सप्लाई जोनले वर्क गर्यो, मार्केट झऱ्यो। किनभने माथिबाट हेर्दै आउने हो भने हामी डाउन ट्रेन्डमा छ, बाईभन्दा भ्यालिड के छ, हाम्रो सप्लाई छ, त्यो पनि बिर्सिनु हुँदैन। हामी कुन ट्रेन्डमा छ त्यो पनि याद गर्नु पऱ्यो। अब मार्केट के गर्यो, यो पोइन्टमा आइसकेपछि सप्लाई जोनले के गर्यो, रियाक्ट गर्यो, यहाँबाट के भयो, फेरि डिस्ट्रिब्युसन स्टार्ट भयो होइन। मार्केट फेरि यो पोइन्टमा आइसकेपछि यहाँबाट अब डिमान्ड जोन, अब ठुलो टाइम फ्रेममा यो लेभलहरू हेर्ने काम गर्नुपर्छ कि ठुलो टाइम फ्रेममा है। जो सप्लाई एन्ड डिमान्डको फन्डा बुझौँ। मार्केट यहाँबाट रिभर्स भइसक्यो होइन, यहाँबाट रिभर्स भइसकेपछि के भयो, मार्केट यहाँबाट झऱ्यो, डिस्ट्रिब्युसन स्टार्ट भएको थियो। पछाडिबाट हेर्ने हो भने मार्केट यहाँबाट हेभी डिस्ट्रिब्युसन भएको थियो होइन, किनभने मार्केट ठुलो टाइम फ्रेममा हेर्ने हो भने त यो पोइन्टबाट त हेभी डिस्ट्रिब्युसन भएको छ नि त। के भयो, मार्केटले त्यही पोइन्टमा आइसकेपछि रियाक्ट गर्यो भने which is यो एरिया चाहिँ सप्लाई जोन भयो, जहाँबाट चाहिँ ठुलो डिस्ट्रिब्युसन स्टार्ट भएको थियो होइन, यत्रो डिस्ट्रिब्युसन स्टार्ट भएको छ नि त। मार्केट त्यही पोइन्टमा आइसकेको गर्यो, रियाक्ट गर्यो, फेरि के भयो, झऱ्यो नि त मार्केट होइन। अब यहाँबाट फेरि के गर्छ मार्केट, रिटेस्ट गर्छ, पुल गर्छ एन्ड के गर्यो, अब यो सपोर्टले, यो सपोर्ट जोनले अब के गर्यो, I mean supply जोनले के गर्यो, मार्केट ब्रेक गरिसक्यो, फेरि सपोर्टको काम गर्यो, तर होल्ड गर्न सकेन, मार्केट ब्रेक भयो। तर याद गर, यसले रेसिस्टेन्सको काम चाहिँ गर्दैन। मार्केट फर्केर आए पनि बिना रुकावटको के भयो, मार्केट गयो। अपोजिट हुन्छ कि सप्लाईले झार्ने काम गर्थ्यो भने यसलाई ब्रेक गरिदिएपछि अब बढाउने काम गर्छ क्या, सपोर्ट दिने काम गर्छ, उल्टो काम गर्छ कि होइन। डिमान्डले मार्केटलाई बढाउने काम गर्थ्यो भने त्यो डिमान्डभन्दा तल मार्केट झरिदिएपछि त्यसले चाहिँ अब त्यसलाई झार्न नै तिर चाहिँ चेन्ज भइदिन्छ कि। भनेपछि डिमान्ड चाहिँ के हुन्छ, रेसिस्टेन्समा चेन्ज भइदिन्छ भने सपोर्ट चाहिँ के हुन्छ हाम्रो, के अरे सप्लाई चाहिँ के हुन्छ, सपोर्टमा चेन्ज भइदिन्छ। एउटा एउटै नामहरू चाहिँ के यही हो, सपोर्ट एन्ड के भन्छ अरे हाम्रो सप्लाई एन्ड डिमान्ड जोन है त। अब यसलाई हामी हेर्दै जाउँ कतिको वर्क गर्दै जान्छ है त। मार्केट अप ट्रेन्ड छ, यहाँबाट अप ट्रेन्ड लागेको छ, त हामीले फोकस गर्छौँ केमा त भन्दाखेरि अप ट्रेन्डमा है। डिमान्ड जोन मार्केट यहाँबाट बढ्यो होइन। अब यो पोइन्टमा आइसक्यो, यो पोइन्टमाबाट पनि मार्केट के गर्यो, बिस्तारै बिस्तारै बढ्न थाल्यो। यो एकुमुलेट भएको फेज हो, यहाँबाट बल्ल ऱ्यापिड मुभमेन्ट आयो होइन। अब ठुलो टाइम फ्रेममा गयो भने हामीले यसले यो क्यान्डल देख्छौँ कि एउटा क्यान्डल दुइटा क्यान्डल यहाँबाट रिभर्स भएको देख्छौँ, यो क्यान्डललाई देख्छौँ। त्यही भएर जति ठुलो टाइम फ्रेम भयो त्यति के हुन्छ त, एक्युरेसी बढ्दै जान्छ भने सी मार्केट के थियो, यहाँबाट मार्केट एकुमुलेट भएर बढाएको थियो, त्यही पोइन्टमा आएर के भयो, मार्केटले ट्याप गर्यो नि त। अब सानो टाइम फ्रेममा भयो भने के हुन्छ, डेटा धेरै हुन्छ, डाटा धेरै भएपछि के भयो, हामी झुक्किने गर्छौँ। जति ठुलो टाइम फ्रेममा हामीले बनायो त्यति ठुलो टाइम फ्रेममा हाम्रो के हुन्छ, एक्युरेसी बढ्दै जान्छ। मैले भनेको थिएँ हामीले यो ठुलो टाइम फ्रेम अनुसार मार्क गरेर राखेको भए हामीले लिन मिल्यो होइन, त्यही त भयो नि। फेरि यहाँबाट के भयो, एकुमुलेसन स्टार्ट भयो, मार्केट माथि गयो, फेरि रि आयो, टेस्ट गर्यो, मार्केट यहीँ पोइन्टमा आयो, फेरि बढ्यो, फेरि यही पोइन्टमा आयो, फेरि बढ्यो होइन। किनभने मार्केट फेरि यो पोइन्टमा आइसकेपछि के भयो त, डिस्ट्रिब्युट भएको थियो, यो पोइन्टबाट के भएको थियो, मार्केट एकुमुलेट हुन थालेको थियो। मार्केट के भयो, यही पोइन्टमा डिमान्ड जोन थियो, सपोर्ट गर्यो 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 एन्ड मार्केटलाई माथि पुऱ्यायो। अब एकचोटि झरिसक्यो नि त, झरिसकेपछि अब के भयो, मैले भन्थेँ नि यसले डिमान्डको काम गर्छ, I mean रेसिस्टेन्सको काम गर्छ। एकचोटि यो डिमान्ड जोन अहिले के भयो, रेसिस्टेन्सको काम गर्यो, कति राम्रो रेसिस्टेन्सको काम गर्छ यसले होइन। सपोर्ट एन्ड रेसिस्टेन्सको कहानी के भन्छ भने सेकेन्ड नेम हामीले डिमान्ड एन्ड सप्लाई भन्दा पनि केही फरक पर्दैन। अब सप्लाई हेर्नु पऱ्यो, यहाँबाट के भयो, यहाँबाट के भयो, हाम्रो सप्लाई जोन स्टार्ट भयो, डिस्ट्रिब्युसन स्टार्ट भयो, मार्केट स्ट्रक्चर चेन्ज भयो। ठुलो टाइम फ्रेमबाट अझ बुझ्नु पऱ्यो कि आफूलाई थाहा हुनु पऱ्यो कहिले चाहिँ बेरिस हामीले हेर्नु पर्ने, कहिले हामीले बाई हेर्नु पर्ने, त्यो बुझेन भने त हामीले डिमान्ड एन्ड सप्लाई त जता पायो त्यतै देख्छ। यहाँ सप्लाई छ, यसलाई सप्लाई भन्न मिल्यो होइन, यसलाई फेरि हाम्रो डिमान्ड भन्न मिल्यो, फेरि यसलाई चाहिँ सप्लाई भन्न मिल्यो। हामी त यही सप्लाई र यही डिमान्डको जोनमा अड्क्यौँ नि त, कन्सल्टेटमा अड्किन्छौँ कि। तर ट्रेन्ड के हो, त्यो ट्रेन्ड बेसिस हामी बुझ्दै गर्दै गयो भने के हुन्छ भने हामीले छिटो मतलब कि एक्युरेसी हाम्रो बढ्दै जान्छ होइन, त्यो हो नि त मेन कुरा। अब कुरा गरौँ इन्ट्री कसरी लिने होइन। यो भयो सप्लाई एन्ड डिमान्ड, यो भयो नेप्सेमा वर्क गर्छ कि गर्छ कि गर्दैन, गर्छ होइन, गर्दैन पनि। अब त्यो आफूमा डिपेन्ड गर्छ कि कतिको के अरे के टाइम फ्रेममा हामीले युज गरेछ, हामीले गरेको मिलेछ कि मिलेको छैन होइन, त्यसले पनि डिपेन्ड गर्छ। र अब हामी कुरा गरौँ इन्ट्री कसरी गर्ने है त। अब हामी फर इक्जाम्पल लागि अघिकै ठाउँमा जाउँ, सजिलो हुन्छ होइन। यहाँबाट इक्जाम्पल लिउँ है, यहीँबाट लिए नि हुन्छ, कहाँ पुग्यो पुग्यो। अब यहाँबाट के थियो, मार्केट बढ्न थालेको थियो, करेक्ट। अब के हुन्छ भने मार्केट गइसक्यो, अब हामी चाहिँ फोकस गर्छौँ यो पोइन्टलाई। मार्केट झर्न थालिसकेपछि यो पोइन्टमा आएपछि म किन्छु है भन्ने फोकस गऱ्यौँ होइन। भनेपछि यो पोइन्टमा आएर मार्केट रिभर्स गइसकेको देखेपछि के गर्छौँ त हामी भन्दाखेरि यहाँ किन्छौँ होइन। किनिसकेपछि हामीले स्टप लस के गर्छौँ, यहाँभन्दा धेरै घाटा त म खान सक्दिनँ, यहाँभन्दा तल झर्न थाल्यो भने त म बेचिदिन्छु, म घाटैमै भए पनि बेचिदिन्छु भन्ने के गर्नुभयो हजुरहरूले, निर्णय गर्नुभयो। त के भयो, हामीले कहाँसम्म कुर्नु पऱ्यो, यो यसको लो, यो जुन डिमान्ड जोन जहाँबाट सुरु भएको थियो त्यसको लोको तल हामी मार्केट जान थालेपछि बेचिदिन्छौँ होइन भने अब हामीले होइन लेभलहरू मार्क गर्छौँ। यसको यो हाईलाई लिक्विडिटी एरिया होइन, यो पुरै लिक्विडिटी एरिया नै भयो होइन। त्यो के गर्छौँ, लेभलहरू मार्क गर्छौँ हामी, अब त्यहीसँग टार्गेट राख्छौँ, यो राख्छौँ या 1:2 1:3 रेसियोमा टार्गेट लिन्छौँ कि कसरी ट्रेड गरिरहेछौँ हामीले, के के बेसमा ट्रेड गरिरहेछौँ कहाँ होइन, त्यो डिपेन्ड गर्छ सबै कुराहरू। सो इन्ट्री लिने कुरा त्यही भयो, डिमान्ड जोनमा त्यही हो, सप्लाई जोन भनेको आफूले अब बेचिदिने हो त्यो पोइन्टमा पुगेपछि होइन, सिम्पल। यही हो डिमान्ड एन्ड सप्लाई जोन। अब चाहिँ यसलाई लाउने तरिका, एक्युरेसी के अरे इन्ट्री कुन चाहिँ भ्यालिड कुन चाहिँ अनभ्यालिड हो कि इनभ्यालिड हो त्यो हेरौँ है त। अब प्रिमियम एन्ड डिस्काउन्टको कन्सेप्ट यहाँ युज गर्नुपर्छ। मैले जमानादेखिबाट प्रिमियम डिस्काउन्ट प्रिमियम डिस्काउन्ट भन्छु, त्यो एकदमै हो, किनभने हामी ट्रेडर भनेको त्यही नै हो कि हामी सस्तोमा किन्ने हो, महँगोमा बेच्ने हो, महँगोमा बेच्ने सस्तोमा किन्ने, हाम्रो काम यही हो, सिम्पल यही नै हामीले के गर्ने हो त, गर्ने हो। अब हामी डिमान्ड एन्ड सप्लाई जोन, मैले अघि डिमान्ड एन्ड सप्लाई जोनमा चाहिँ हाम्रो रिएकुमुलेसन र रिडिस्ट्रिब्युसनको कुरा गरेको थिएँ नि, कतिको याद गर्नुभयो? मार्केट के भयो, बढ्यो, राइट। यो डिमान्ड जोनबाट मार्केट फर्कियो, फेरि यो पोइन्टबाट मार्केट फर्कियो, मार्केट गयो, अनि मार्केट फेरि यो पोइन्टमा आयो, करेक्ट। भनेपछि यो पोइन्ट के हुन्छ हाम्रो, रिएकुमुलेट हुन्छ कि मेजर मुभमेन्ट होइन। मेजर मुभमेन्ट के भएको थियो हाम्रो, यहाँबाट सुरु भएको थियो होइन, तर अप लागिसकेपछि बिचमा पनि बन्यो नि त डिमान्ड जोनहरू, रिएकुमुलेसन यो हुन्छ। अब हामी चाहिँ यस्तो केसमा के गर्छौँ, अब मार्केट यहाँबाट फर्किँदैछ होइन, अब यो जोन पनि थाहा छ हामीलाई, यो जोनमा हामी छिर्ने कि नछिर्ने होइन, सिम्पल। अघिको पहिलाको फन्डा हामी एकुमुलेसन, म्यानिपुलेसन, डिस्ट्रिब्युसन, अब के अरे एकुमुलेसन र डिस्ट्रिब्युसन, हाम्रो प्रिमियम र डिस्काउन्ट यी कन्सेप्टहरू थाहा हुनु पऱ्यो। प्रिमियम र डिस्काउन्टको मार्क गर्ने, यो जोन ट्याक्क केमा छ, डिस्काउन्ट जोनमा छ भनेपछि यो पोइन्टमा आइसकेपछि हामी के गर्छौँ त, मार्केट रिभर्सल आएपछि हामी अब जस्तै अब मानौँ यो पोइन्टमा गएर मार्केटले क्लोजिङ दियो भनेपछि हामी यो लोमा हामीले स्टप लस राख्छौँ, यो हाईलाई हामीले टार्गेट राख्छौँ। यसरी चाहिँ के गर्छौँ हामीले ट्रेड गर्छौँ। सेल गर्ने हो भने पनि त्यसरी नै गर्ने हो, उल्टो हुन्छ ट्याक्कै है। यो भयो इन्ट्री। इन्ट्री लिने बेला के गर्नु भने अब एकुमुलेट भयो, रिएकुमुलेसन फेरि के छ भने प्रिमियममा छ भने त त्यो पोइन्टमा किन्नु भएन कि, जोगिनुहुन्छ हजुरहरू। फर इक्जाम्पलको लागि मार्केट यहाँबाट बढिरहेको थियो है, फेरि के भयो भने यो पोइन्टमा गएर मार्केट के भयो, डिमान्ड आयो नि त, फेरि यो पोइन्टबाट मार्केट बढ्यो नि, करेक्ट, डिमान्ड आयो, यो पोइन्टबाट बढ्यो, यो पोइन्टबाट बढिसकेपछि के भयो, मार्केट माथितर्फ गयो जानलाई, नगएको होइन, तर के भयो, फेक गयो कि यहाँ होल्ड गर्ने र अब निकाल्ने हामीलाई त धेरै टाइम फ्रेम हो, यहाँ छिरेर निस्किनेहरूलाई त ओके it's valid होइन, होइन अब लङ टर्म कुरेर राखेकोहरूले कुर्यो भने त गएन, फेरि रिटेस्ट आउने बेलामा गयो। या मानौँ हामीले यसैलाई डिमान्ड जोन लियौँ, मार्केट यहाँ फर्किसकेपछि बाई गर्न खोज्यौँ होइन भने पनि हाम्रो त यहाँबाट मार्केट सुरु भएको होइन, यो के भयो, इक्विलिब्रियममा छ। अब यहाँभन्दा माथि हामीले किन्ने कुरो भएन, यहाँभन्दा तल किन्ने हो होइन, मार्केटले फेक दिन्छ कि फेक जोन हुन्छ होइन। यो अझ अलिक क्लियर भएन, म हल्का क्लियर खोजेर भन्छु है, क्लियर खोजौँ एउटा।
अब यही मुभलाई लिउँ न इक्जाम्पलको लागि। यहाँबाट के छ त, डिमान्ड जोन मार्केटले सपोर्ट गरिरहेको छ नि त। भन्न खोजेको कुरा बुझाउन खोज्छु। मार्केट यहाँबाट के भयो, बढ्यो, राइट। अहिले हामी यहाँ किन्ने कुरो भएन कि, किनभने यो मार्केट के भयो, बढ्न त बढ्यो नि त, मार्केट यहाँसम्म बढ्यो, तर के छ भने हाम्रो डिस्काउन्टमा छैन कि सस्तोमा चाहिँ पाएन कि हामीले। यो डिमान्ड जोन भए तापनि हामीलाई के छ, डिमान्ड भए पनि के भयो, यो महँगो डिमान्ड भयो कि। हामी अब यस्तो महँगोमा हामी के गर्छौँ, डिमान्ड गर्दैनौँ नि त। हामी डिमान्ड गऱ्यौँ भने त के गर्छौँ, हामी सस्तोमा डिमान्ड गर्छौँ नि त, यो पोइन्टहरूमा डिमान्ड गर्छौँ। फेरि के भयो, पछि गएर फेरि मार्केट त्यही पोइन्टमा आयो नि त, सस्तोमै आयो नि, किन्न पाइयो नि त यो ठाउँमा। हो त्यसरी के हुन्छ भने आफूले महँगो सस्तो पनि आइडेन्टिफाई गर्नु पऱ्यो, कहाँ डिमान्ड जोन युज गर्ने कहाँ नगर्ने पनि उ गर्नु पऱ्यो, नत्र झुक्किन्छ। सकेसम्म के गर्नु भने यो हरेक मुभको मार्केट 50% भन्दा तलको मुभहरूलाई मार्क गर्नुहोस्, माथि गले छोटै छुटोस् के। ट्रेडर भएपछि ग्रिडी हुनु हुँदैन, तलसम्म आएपछि कुर्नुहोस्, आयो भन्दैमा फेरि लिइहाल्ने होइन नि, फेरि झ्याप्पै वेट गर्नुहोस्, मार्केटलाई फर्किन दिनुहोस् के। मार्केट एकचोटि फर्किसकेपछि बल्ल छिर्ने हो, त्यस्तोमा सेफ भइन्छ। ट्याक्क आहा डिमान्ड जोनमा होइन, आउने बित्तिकै बाई गरिदिएछ अनि मार्केट सरर झरिरहेको ननस्टप भयो भने त डिमान्ड जोन पनि भ्यालिड भएन, तपाईँको इन्ट्री पनि गयो नि त होइन, तपाईँ पनि आफै पनि घाटामा जानुभयो। हो त्यस्तोबाट जोगिनलाई मार्केटलाई फर्किन दिनुहोस् के होइन। अब मार्केट यो यहाँबाट के भयो, सपोर्ट जोन थियो, सपोर्ट जोन भयो, मार्केटको यो लो थियो, अब मार्केटले यो लो के गर्यो, तोडिसक्यो भनेपछि अब कन्फर्म भयो नि मार्केट यो पोइन्टबाट फर्किन्छ भने हो यस्तो कुरामा अनि बल्ल सेल गरिदिने हो क्या। हाई लोमा स्टप लस राखेर अब टार्गेट कहाँसम्म लैजाने, यसको लोसँग लैजाने कि होइन, अब यो यताको मेजर लिक्विडिटीसँग लैजाने कि कहाँसम्म लैजाने, इट्स अब तपाईँको डिपेन्डको कुरा भयो होइन। अब सेल गर्न त मिल्दैन नि त, तर बाईमा त यही कन्सेप्ट युज गर्न मिल्यो है त, त्यो कुरा भयो। अब यसको अल्टरनेटिभ होइन, योभन्दा बेटर अप्सन चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो डिमान्ड जोन मार्केटमा के हुन्छ भने मार्केट यसरी हिँडिरहेछ होइन, high low higher high lower high higher high lower high higher high lower high बनाएर मार्केट के गरेछ, यसरी हिँडिरहेको छ। तर मार्केट के हुन्छ भने हामीले त यो पोइन्टबाट मार्केट बढ्न थाल्यो नि त होइन। फर्स्ट मुभमा त ल ठिकै छ, यो पोइन्टमा हामीले किन्न पायो। सेकेन्ड मुभमा यो मार्केट यहाँबाट मुभ गरेको, तर मार्केट के भयो, बिचबाट फर्केको कि, करेक्ट, बिचबाट फर्केछ, मार्केट यहाँसम्म आइपुगेको छैन। फेरि अर्को पोइन्टमा पनि हो भने मार्केट बिचबाटै फर्केछ, यहाँसम्म आइपुगेको छैन। डिमान्ड जोन त कामै गरेन। नेपालमा एयर यस्तो कन्सेप्ट चाहिँ बढी हुन्छ। यसबाट चाहिँ हामीले अर्को तरिकाले गर्न सकिन्छ, के भन्दाखेरि यो हाई, प्रिभियस हाई र ले के गर्ने, यो पोइन्टमा बाई गर्ने, फेरि अगेन अघिको प्रिभियस हाईमा मार्क गर्ने होइन। ल मानौँ मार्केट यति तल नै आयो होइन, हामी यो पोइन्टमा आइसकेपछि किन्ने अनि मार्केट फर्केपछि बेचिदिने होइन। अब अर्को किन्ने बेलामा अब मार्केट के हुन्छ, यो पोइन्टमा किन्ने, यो पोइन्टमा मार्केट आयो, अब यो पोइन्टमा हामीले किन्यो, मार्केट फर्क्यो भने फेरि यो पोइन्टबाट गर्ने। यसो गऱ्यो भने हामी चाहिँ होइन तलसम्म कुर्नु पर्दैन। अभियसली मेन कुरा चाहिँ अब मार्केट रिभर्सल हेर्नै पऱ्यो, अदरवाइज कामै भएन होइन। त्यो गऱ्यो भने चाहिँ हामी के हुन्छ भने इन्ट्रीबाट इन्ट्री छिटो पाइन्छ या छुट्ने चान्सेस हुँदैन है। अब कुरा गरौँ फर इक्जाम्पलको लागि मार्केट के भयो, यहाँबाट बढ्न थाल्यो, करेक्ट, मार्केट यहाँबाट बढ्न थाल्यो, तर मार्केट यहाँबाट बढ्न थाल्यो होइन, मार्केट यहाँसम्म आयो, यहाँसम्म मात्रै आयो, यहीँसम्म आइदिएन, हामी यहाँसम्म कुरिरहेको थियो आइदिएन, ला हेर्दा हेर्दै छुटिदियो। अब कहाँ बाई गर्ने त, अब कहाँ किन्ने, अब यहीँ कुर्ने कुरो भएन कि यहाँ कुर्नु पऱ्यो होइन। मार्केट त यो पोइन्टमा त आएको छ नि त, किनभने यहाँ सानो मुभ छ, त्यो भएर यो पोइन्टसम्म त पुग्यो मार्केट। कहिलेकाहीँ त अब यो पोइन्ट यहाँ तल हुने, मार्केट तलै हुने हुन्छ नि त होइन। यस्तो पोइन्टमा चाहिँ के गर्नु पाइयो भने हामीले यो प्रिभियस क्यान्डललाई मार्क गऱ्यो भने होइन, यो क्यान्डलबाट मार्केट फर्केर गएको थियो, यही पोइन्टमा आइसक्यो मार्केट फर्किएपछि हामी के गर्नु पायो, किन्न पायो कि। अब यसको बेटर इक्जाम्पल चाहिँ हामीले नेप्सेमा देख्छौँ। ठुलो टाइम फ्रेममा गयो भने देखिन्छ, तर एकचोटि म नेप्सेमा जान्छु, नेप्सेमा गयो भने अझै क्लियर देखिन्छ है। ठुलो टाइम फ्रेमबाट मैले भन्न खोजेको कुरा चाहिँ के हो त्यो बुझिन्छ। 1 मन्थको टाइम फ्रेममा जाऊँ हामी होइन। नेप्सेमा भनेको त केमा हो, नेप्सेमा 1 विकमा हो क्या, अलिक क्लियर देखिने, राम्रो हुने राम्रो छ इक्जाम्पलै केमा देखेको थिएँ मैले, ए 3 मन्थकोमा रहेछ। ल ठिकै छ, ठुलै टाइम फ्रेममा भए पनि हेरौँ एकलट। मैले भन्न खोजेको कन्सेप्ट, मार्केट यहाँ थियो, झऱ्यो होइन, डिस्काउन्ट हामी यहाँ थियो, मार्केट बढेको होइन, अब यहाँसम्म कुर्ने कुरो त भएन नि त होइन। ल ठिकै छ, यो पोइन्टमा हामी यो यहाँ पनि छ, अब ठुलो टाइम फ्रेम सस्तो थियो किन्यौँ, मार्केट गयो, ए एकदमै र्याली गयो होइन। अब फर्क्यो भने कहाँ किन्ने होइन? मार्केट यसो हाई बनायो, लो के अरे लोवर हाई बनायो, अनि त्यसपछि हायर हाई बनाएर फेरि के अरे ए हायर लो सरी यो बनायो नि त। अब हामी किन्ने कहाँ त? हामीले के गर्नुपर्ने, प्रिभियस हाईको हाईलाई मार्क गरेर राख्यो भने हामी के भयो, यो पोइन्टमा मार्केट आएपछि किन्न पायो। अगेन अब के भयो, मार्केट फेरि र्याली अप भयो होइन, मार्केट यहाँबाट र्याली भयो। अब हामी मार्केट होइन यहाँ थियो, यहाँ किन्न पाइएन, फेरि झरेको थियो, यहाँ पनि हामी किन्न पाइएन, फेरि बढ्यो, ला अब कहाँ किन्ने त होइन। अब यहाँसम्म यहाँ डिमान्ड जोन त यहाँ छ होइन, अब एकुमुलेसन पनि छैन। अब यो डिमान्ड जोनसँग कुर्न त मार्केट कहिले हो कहिले आउने, अर्को लेभल चाहिँ कहाँ हेर्ने त भन्दाखेरि होइन, अब हामीले यहाँसँग त कुर्न सकिएन नि त, मार्केट त धेरै झर्नु पऱ्यो त्यहाँसम्म, नआउन पनि सक्छ, तर त्योभन्दा अघि नै किन्ने ठाउँ कहाँ होला त? पुरानो हाई, त्यही पोइन्टबाट के गर्यो मार्केट अहिले फर्क्यो। यो स्ट्रङ जोन किन भयो? किनभने अल टाइम हाई हो नि त यो, त्यहीँबाट मार्केटले यहाँ रियाक्ट गरिरहेको छ होइन। अब मार्केटले रियाक्ट गरेको भन्दैमा अब मार्केट सररै झर्छ भन्ने छैन त, तर यो पोइन्टमा किन्यो भने यो पोइन्टमा निस्किन त मिलेको थियो नि त होइन। यो त ठुलो टाइम फ्रेममा मैले हजुरहरूलाई त्यो यो के अरे यो कन्सेप्ट बुझाउनको लागि मात्रै गर्न खोजेको हो, अदरवाइज चाहिँ त्यही नै हो नि त होइन, खासै ऊ छैन। सो यही हो है यसको तपाईँको अल्टरनेटिभ हजुरहरूलाई यो डिमान्ड भन्दा पनि होइन, यो डिमान्ड एकुरेट वर्क गर्न नसक्छ होइन, ढिलो चाँडो हुन्छ। त मार्केटले हाई लो हाई लो बनाउँदै त जान्छ नि त, हाई लो हाई लो बनाउँदै त मार्केट जहिले नै हिँड्छ, जुन टाइम फ्रेममा नि हिँड्छ। त्यो भएपछि के भयो, हामी यस्तो हाईवाला मार्क गर्दै ट्रेड गर्न पायो। र यसको पनि त्यही हो, जति ठुलो टाइम फ्रेम त्यति ठुलो एकुरेसी। जस्तै हेर न एक होइन, फेरि यहाँबाट पनि एक, एकुरेसी बढ्यो नि त होइन, तिनचोटि मात्रै भएको, तिनचोटिमा पिन पोइन्टमा मार्केट हिँडेको नि त हो, त्यस्तै भयो कि। अब एनआइसी एसिया अघिको हामीले जुन हेरेको थियो त्यसलाई पनि ठुलै टाइम फ्रेममा हेरौँ होइन, 3 मिनटमा यहाँ चाहिँ के गरेछ मार्केटले, हाई लो गरेको छैन क्या, हाई त्यहीँ खेलेको छ, फेरि लो गरेछ, क्लोजिङ तलै दिएको छ होइन। अब मेजर हाई त भयो, त पोटेन्सियल ऊ नै भएन कि, राम्रोसँग मार्केट ब्रेकआउट दिएर फेरि आएको छैन नि त। अब यो ब्रेक गर्यो, अब ब्रेक गरिसकेपछि मार्केटले फेरि अब त्यो हुन्छ नि त्यति रिस्पेक्टफुल गरे छैन, मार्केट फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, त्यही गरिरहेको नि त, कचाकुचुक गरिरहेको रहेछ, त्यस्तो कुनै गरेको छैन। तैपनि हामीले कुनै कुनै लेभलहरू हेर्ने हो भने मिल्छ। जब फर इक्जाम्पल यो होइन सपोर्टको कुरा आयो नि त, यो सप्लाई एरिया भयो नि त, यहाँसम्म नकुर्ने भन्यो भने पनि हाम्रो यहाँ पोइन्टमा त मार्केटले रियाक्ट गरेको नि त, यो पोइन्टमा होइन। त्यो पनि हेर्न मिल्यो। हामीले अल्ट I गऱ्यो भने सायद अप्सन I गऱ्यो भने क्यान्डल उल्टो हुन्थ्यो होइन। ए अघिको भनेको थिएँ मैले up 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 retest आयो नि त, त्यही हाईमा आयो नि त, तर यो ट्याक्क के हो भन्दाखेरि उल्टो हो कि होइन। सो हामीले के गर्न सकियो, यसरी नै युज गर्न सकियो। त यही नै हो डिमान्ड एन्ड सप्लाई होइन। नेपालको चार्टमा वर्क गर्छ, ठुलो टाइम फ्रेम अनुसार हेर्दै जानु पऱ्यो, आफूले पनि स्टडी गर्न जानु पऱ्यो, क्यान्डल स्टिकहरू हेर्दै जानु पऱ्यो होइन। जति हेर अब त्यही त हो नि, हेर्दै गइसकेपछि हाम्रो ऊ हुने हो। यहाँ सप्लाई जोन रियाक्ट गरे होइन, अब फेरि यहाँ डिमान्ड जोन छ, त्यहाँबाट मार्केटले रियाक्ट गरेर मार्केट माथि बाउन्स ब्याक गरे जस्तो गरे। सो मार्केट के छ यस्तै भित्रमा ट्र्याप छ क्या एनआइसी एसिया चाहिँ है, त्यही रहेछ। सो ओभरअल चाहिँ त्यही नै हो होइन। होप डिमान्ड एन्ड सप्लाई बुझ्नुभयो होला। अनि डिमान्ड एन्ड सप्लाई युज गर्ने बेलामा सस्तो र महँगो पनि छुट्याउन नबिर्सिनु। त्यो पछि हामीले हेर्नुपर्ने कुराहरू भनेको रिभर्सल हो। मार्केट अलवेज जे गरे पनि के, जस्तो स्ट्राटेजी युज गरे पनि रिभर्सल चाहिँ आइडेन्टिफाई गरेर मात्रै इन्ट्री लिने गर्नु। मार्केट कन्टिन्युएसन छ, पिन पोइन्टैमा हुन्छ नि, ए 200मा झरेको ट्याक्क 200मा किन्न पाए, किनेर मार्केटलाई माथि कसैले पनि गर्न सक्दैन, गर्ने पनि होइन। आफ्नो रिस्क म्यानेजमेन्ट हुन्छ, आफ्नो सबै कुरा हुन्छ, त्यो मिलाउनुपर्छ होइन, त्यो नमिलाई हुँदैन कि। सो यही नै हो अहिलेको लागि। अब फिलहाल होइन, यो हतार हतारमा बनाएको, धेरै लामो भइसक्यो, एक हप्ता भइसक्यो भिडियो नबनाएको। भन्नाले मैले बनाउँछु भनेर पनि बनाउन नसकेको कारण हो नि त।
आफ्नै इस्युले गर्दाखेरि। त्यति भइसकेपछि त मैले त बनाउनु पऱ्यो होइन, आफ्नो कर्तव्य निभाउनु पऱ्यो, म बनाउँछु भनेर। होप हजुरहरूले अब डिमान्ड एन्ड सप्लाई जोन कहाँ कहाँ मार्क गर्ने होइन। अब के अरे ए सरी, मैले मेन कुरा त बिर्सेछु, रिएकुमुलेसन र के अरे डिस्ट्रिब्युसनको चाहिँ ज्यादा वर्क गर्छ मैले भनेको थिएँ नि त है। मैले जुन त्यही कुरा के गरेको छु बिर्सेछु क्या, सरी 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 है। अब यहाँ हेरौँ है, अहिलेको अहिले करेन्ट लाइभकै चार्टमा म भन्छु, मार्केट के भयो, यहाँबाट सप्लाई भयो त मार्केट त्यो ठाउँमा आयो आएन होइन, फेरि मार्केट रिसप्लाई भयो। अब मार्केट हामी यो पोइन्टसम्म कुर्ने त होइन, यो त अब धेरै माथि भइसक्यो नि त। अब यहाँ माथि आएपछि मेबी यो ब्रेक गरेर जान सक्छ। सेलै कुर्ने हो भने त हामी कहीँ अल्टरनेटिभ त खोज्नु पऱ्यो। हो, त्यो अल्टरनेटिभ हो हाम्रो के भन्छ यसलाई, यसलाई भन्छ रिएकुमुलेसन होइन। मार्केट यहाँबाट यहाँसम्म रिएकुमुलेट भएको थियो नि त होइन, त्यो पोइन्टमा आयो, ट्याप गरेर गयो। तर एक्चुअलमा अघि मैले हजुरलाई अल्टरनेटिभ मार्क गरेको भए त्यो पनि पिन पोइन्ट मिल्थ्यो होइन। यो भयो अहिलेको करेन्ट इक्जाम्पल। अब हामी जाउँ ए मार्केट लाइभ अपडेट, म त बिर्सिरहेको यार। सो मार्केटले के गर्यो, यो लो तोड्यो। अब यसको चाहिँ म आज टिकटकमा भिडियो बनाएर हाल्छु, so we will talk about it later होइन। ल हेर यहाँ छ, कस्तो दामी भेट्यो ल है। हजुरहरूलाई रिएकुमुलेसनको कन्सेप्ट सिकाउँछु म, र अब रिडिस्ट्रिब्युसनको कन्सेप्ट पनि गरेर हुन्छ। मार्केट यहाँबाट के भयो, डिमान्ड जोन थियो, मार्केट यहाँबाट बढ्यो, छुट्यो, ल न नि मार्केट माथि बढ्यो, म के भएँ, छुटेँ। अब के गर्ने, प्रिमियम एन्ड डिस्काउन्ट लगाउने, प्रिमियम डिस्काउन्ट लगायो, अब यहाँभन्दा माथिको नहेर्ने। अब मार्केट यहाँबाट अन्त कहाँ एकुमुलेट भएको छ, यहाँ मार्केट के भएको छ, अर्डर ब्लक भनेर मैले युज गर्छु होइन। अब यसलाई हामीले रिएकुमुलेसन, यहाँबाट मार्केट के भएको छ, रिबट भएको छ, यहाँबाट पनि के भयो, मार्केटमा डिमान्ड आएर मार्केट के भएको छ, बढाएको छ। So we can mark this area. अब मार्क गरिसकेपछि के गर्ने त, बाई हो नि त, हामी त बाई हेरिरहेको हो होइन, बाई छुट्याएको थियो, बाई खोज्न खोज्यो। यो पोइन्टमा मार्केट आयो, मार्केट यहाँबाट रिभर्सल देखियो, इन्ट्री लिन्छ। स्टप लस कहाँ राखिन्छ, कहीँ राखिँदैन, यो जोनको तल राखिन्छ। किनभने अब यहाँबाट मार्केट फर्केर यहाँसम्म आयो भने यसले यो तोड्न सक्छ, किनभने अब विक भइसक्यो मार्केट यो जोन होइन, अब यो तोडेर रेसिस्टेन्सको काम गर्न सक्छ। त्यही भएर हामी यहाँभन्दा तल मार्केट यति झरिदियो भने म बेचिदिन्छु, मलाई धेरै घाटा खानु छैन होइन। मैले के गरेँ, यहाँ इन्ट्री लिएँ। अब कहाँ टिपी मैले यहाँसम्म लिन्छु, ए होइन लर्को चलाएको थियो 3500 4000, म त्यहीँसम्म लिन्छु भनेको भए अहिले त मालामाल हजुर होइन। सो त्यही हो कन्सेप्ट है। मैले भन्न त भनेँ, तर अघि के अरे नाम लिएर चाहिँ भन्न बिर्सेछु। सो त्यही नै हो है। यति नै आजको लागि, धेरै नगरौँ भयो, के के भन्यो भने मलाई पनि थाहा छैन। जे होस् होइन, त्यो फ्यान्सी कुनै सो अफ छैन, जे हो फ्याक्ट कुराहरू भनेछु। आफूले चार्टमा पनि स्टडी गर्नु, आफूले नगरिन्जेलसम्म त यो एउटा कानबाट सुन्ने अर्को कानबाट उडाउने गर्नु, भोलिपल्ट बिर्सिनुहुन्छ। अनि मैले फेरि त्यही अपडेटमा मार्क गर्छु, अनि कसरी भयो के भयो भनेर क्वेसन चाहिँ नगर्नु होला। सायद यति भएपछि हजुरहरूले बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। And see you on a next video है त, बाई बाई।